एउटा सानो ट्रेनिङ मार्फत हामीले सिकेको केही ज्ञानहरू जुन चाहिँ I think हाम्रो प्यारेन्ट्सहरू हुनुहुन्छ, प्यारेन्ट्स र टिचरहरूको लागि एकदम महत्त्वपूर्णै हुन्छ हैन। सो साइकोलोजी अफ स्टुडेन्टको बारेमा हैन, सो के कस्तो हामीले डिग्री जुन शिक्षा दिइरहेको छौँ हाम्रो स्कुलमा त्यसकै बारेमा एउटा केही सानो भनाइहरू मात्र छ। सो भनिन्छ एजुकेसन यानि डिग्री र आफ्नो जीवनमा टप आउने, फर्स्ट पोजिसन आउने, सेकेन्ड आउने नै के मात्र शिक्षा हो र? सो हाम्रो स्कुलमा पनि यही चलिरहेको देख्छौँ नि त हामी हैन। सो फर्स्ट आयो भने एकदम राम्रो, सेकेन्ड थर्ड टप 10मा आयो भने राम्रो, एकदम अब केही गर्न सकिरहेको छैन, पास भएको भने ठिक ठिक होइन, काम चलाऊ। तर कोही फेल हुन्छ एउटा विषय दुईवटा विषय के हुन्छ भन्दाखेरि उनीहरूको लागिरहेको हुन्छ कि स्टुडेन्टहरूको, के उनीहरूको एकदम कामै नलाग्ने हुन्छ त? के वास्तवमा त्यो सही होला त? I think not so. किनभने हरेक स्टुडेन्ट्सहरू युनिक हुन्छ। सो कसै कुनै स्टुडेन्टलाई पढाइ मन नपर्न सक्छ होइन, अरू फिल्डहरूमा राम्रो गर्न सक्छ, आइदर डान्सिङमा हुनसक्छ, प्लेइङमा हुनसक्छ, खेलकुदमा हुनसक्छ, गीत गाउनेमा हुन्छ होइन। सो थुप्रै कुराहरू हुन्छ नि त। तर आजको जुन हाम्रो शिक्षित प्यारेन्ट्सहरूले पनि होइन, टिचर भएको प्यारेन्ट्सहरूले पनि के गर्नुहुन्छ भन्दाखेरि डिमान्ड, मेरो स्टुडेन्ट, मेरो छोरा अथवा मेरो छोरी भनेको टप 5मै आउनुपर्छ कि फर्स्टै हुनुपर्छ, सेकेन्डै हुनुपर्छ, एकदम राम्रो मार्क्स ल्याउनुपर्छ, 4 जिपिए नै ल्याउनुपर्छ भनेको एउटा एकदम नर्मल भइसकेको हुन्छ कि 4 जिपिए आएन भने विद्यार्थीलाई कुटेर हुन्छ कि गाली गरेर हुन्छ कि खान नदिएर हुन्छ कि होइन, उसलाई फिजिकल्ली होइन मेन्टली पुरै टर्चर दिइरहेको हुन्छ होइन, प्रेसर दिइरहेको हुन्छ। यो चाहिँ हाम्रो समाजमा पनि रियालिटी नै चलिरहेको हुन्छ, हामीले देखेको पनि छौँ होइन। सो प्यारेन्ट्सहरूको पनि कम्प्लेन आउँछ स्कुलमा होइन, मेरो छोरोको अथवा छोरीको 3.95 नै किन आयो, 4 जिपिए आउनुपर्ने थियो अरे। अब हेर्नुहोस् न, त्यत्रो राम्रो जिपिए ल्याउँदा पनि के प्यारेन्ट्सको डिमान्ड के हुन्छ भन्दाखेरि 4 जिपिए नै आउनुपर्ने। सो यो विद्यार्थीलाई उहाँहरूले के गर्छ भन्दाखेरि यो त मेसिनको रूपमा पनि युज गरे जस्तो लाग्छ कि कहिलेकाहीँ टेन्सनले होइन, 4 जिपिए नै ल्याउनु पर्ने कि नभए प्यारेन्ट्स नै खुसी नहुने हुने, मेरो छोरा छोरीलाई के पढाउनु भयो भन्छ यार। त्यस्तो पनि कन्डिसन हामीले हेरेको सक्छौँ, हेरेकै छौँ। स्टुडेन्टको प्यारेन्ट्सहरू प्रायः कम्प्लेन गर्न आइराख्नु भएको हुन्छ होइन स्कुलहरूमा। I think टिचरहरूले सबैले थाहा होला होइन, त्यस्तो हुन्छ, that is the fact. So तर हामी यो कुरा सोच्दैनौँ क्या, हाम्रो छोराछोरीले त्यो मार्क्स जति मार्क्स ल्याए पनि होइन, 7 2 जिपिए ल्याए पनि, 3.5 जिपिए ल्याए पनि होइन, 4 जिपिए नै ल्याए पनि के एकचोटि हेर्नु पऱ्यो नि त हाम्रो छोराछोरी त्यो मार्क्सले त्यो पढाइले कतिको खुसी छ कि। यदि कुनै विद्यार्थीलाई एकदम खुसी मिलिरहेको छ पढाइले होइन, के के मिलिरहेछ, कुनै सब्जेक्ट ड्रइङमा खुसी मिलिरहेछ भने हामीले त्यसमै प्रोत्साहन गर्नुपर्छ कि। डान्सिङमा अथवा सिङ्गिङमा एकदम उसलाई खुसी मिलिरहेको छ भने ठिक छ, एउटा डिग्री भनेको एउटा पाटो भइ नै हाल्यो होइन, शिक्षा भनेको एउटा जीवनको पाटो हो। सो डिग्री चाहिन्छ नै, पास भए पनि that is sufficient. So सबैले 4 जिपिए नै ल्याउनुपर्छ भन्ने छ त? एकचोटि हामीले अवश्य सोध्नुपर्ने हुन्छ कि विद्यार्थीहरूको के कस्तो खुबी छैन, मेरो छोराको अथवा छोरीले के कुन फिल्डमा अलि राम्रो गर्न खोजिरहेको छ, त्यसमै प्रोत्साहन गर्ने हो नि त, न कि 4 जिपिएमा होइन र। सो जस्तै हामीले एउटा मुभी पनि हेर्न सक्छौँ होइन, एउटा मुभी हेरेको छ थ्री इडियट्स, जसमा आमिर खान कलेजमा जाँदाखेरि के हुन्छ भन्दाखेरि उसँग फाइनेन्सियल उसले पढ्न सकेको हुँदैन, तर के हुन्छ भन्दाखेरि अरूको नाममा अरूको लागि पढिरहेको हुन्छ है। सो फाइनली उसले डिग्री पनि पाउँदैन, पढाइमा त उसलाई एकदम खुसी मिल्छ, जहाँसुकै जुन लेक्चर गएर पनि एटेन्ड गर्छ होइन, पढिरहेको हुन्छ, जहाँ जे मिल्यो त्यसमै त्यो खोज्न थाल्ने के, उसबाट केही कुरा सिक्न खोज्ने त्यस्तो हुन्छ। र फाइनली के हुन्छ भन्दाखेरि ऊ वास्तवमा ऱ्यान्चो हुँदैन र उसले डिग्री पनि पाउँदैन। तर पनि के हुन्छ भन्दाखेरि एउटा फेमस के हुन्छ भन्दाखेरि एकदम ठुलो साइन्टिस्ट बन्छ नि त फाइनली। र आफ्नै साथीलाई के हुन्छ भन्दाखेरि आफ्नै कम्पनीमा उसले के गर्छ, हायर गर्छ होइन। सो त्यो हामीले हेर्न सक्छौँ। सो मैले भन्न खोजेको के हो भन्दाखेरि डिग्रीले नै कुनै पनि मान्छेलाई रिफ्लेक्ट गर्दैन कि होइन। एउटा सानो स्मल पिस अफ पेपर कसैको फ्युचर नै भविष्यलाई नै निर्धारण गर्न सक्छ त। ठिकै छ, 4 जिपिए नै ल्याउँदैमा के हुन्छ भन्दाखेरि ऊ नेपालको फर्स्ट नम्बर 1 स्टुडेन्ट भएर पनि के ऊ जीवनमा एभ्रिथिङै खुसी भएर हरेक चिज उसले हासिल गर्न सक्छ भन्ने केही ग्यारेन्टी छ त? छैन नि। It is just a piece of paper, जुन कुरा हामी सबै प्यारेन्ट्सहरूले बुझ्नुपर्ने हुन्छ क्या। सो कुनै महान व्यक्तिले पनि भन्नुभएछ क्या, शिक्षा भनेको I think beyond the marks, beyond grade, beyond GPA के, जिपिए मार्क्स बाहेक हुनुपर्छ क्या। What you learn, हामीले शिक्षा भनेको हाम्रो बिहेभियरमा के कस्तो हाम्रो प्यारेन्ट्सलाई, गुरुलाई होइन, साथीभाइलाई, दिदीलाई, भाइलाई के बिहेभियर सो गरिरहेको छ त, त्यही शिक्षा होइन र। ज्ञान मात्रै हो त शिक्षा? It doesn't. So शिक्षा भनेको एउटा ज्ञान मात्रै हासिल गर्नु होइन कि, it helps to develops as a good human beings भनेको हामीलाई एउटा असल मानव बनाउने प्रक्रियामा मद्दत गर्छ नि त शिक्षाले, होइन र।
यति मात्र नभएर के हुन्छ भन्दाखेरि पछि हाम्रो भविष्यमा पनि यसले एउटा रिस्पेक्ट, इज्जतका साथ जीवन जिउन सिकाउँछ नि त। अरूलाई कसरी ध्यानमा राख्ने, कसरी हेल्प गर्ने, अरूको ओठमा कसरी मुस्कान ल्याउने होइन, आफ्नो आफन्तहरू कोही आफन्तमा प्रब्लममा छ, केही समस्यामा छ, केही काम गर्न भ्याइरहेको छैन भने उसलाई सानो हेल्प गरेर पनि कसरी आफू रमाउने, कि कसरी हेल्प गर्ने, हेल्पिङ नेचर कसरी डेभलप गर्ने, त्यो भनेको पनि एउटा रियल शिक्षा हो नि त, होइन र? तर हालैको प्यारेन्ट्स हेर्ने हो भने हाम्रो वर्तमानको प्यारेन्ट्स होइन, पढ्यो लेखेको मान्छेहरू पनि के गर्छ भन्दाखेरि आफ्नो छोराछोरीसँग रिजल्ट डिटरमाइन गर्छ कि तिमी फर्स्ट क्लासमा आयो कि आएन, 4 जिपिए ल्यायो कि ल्याएन भने त्यसमा डिटरमाइन गर्छ होइन। सो सेकेन्ड आयो भने त प्यारेन्ट्सको तिमी सेकेन्ड भयो भनेर पुरा आत्तिने क्या, जस्तै उसले केही अपराधै गर्यो, जस्तै बच्चाहरूले धम्काउन खोज्ने होइन, बच्चाहरूसँग राम्रो नबोलिदिने, कराइदिने, त्यस्तो हुन्छ। अब कोही टप 10 बाहिर आयो र पोजिसन भन्दाखेरि त उसको के हालत होला तपाईँ सबैलाई थाहै होला होइन। सो फाइनली स्टुडेन्ट भनेको they always start to run after position के। विद्यार्थीहरूको साइकोलोजी के हुन्छ भन्दाखेरि हामीले जे सिकाउँछौँ नि उनीहरू त्यसमै डिप्रेस भएर होइन, जे त्यही कुराको पछाडि दौड्ने हो क्या, जे भन्यो त्यही, यो राम्रो छ भने त्यहीको पछाडि दौड्न थाल्छ नि त। जस्तै हामीले जिपिएको अगाडि मात्रै भ्यालु देखायो भने के हुन्छ भन्दाखेरि मेरो प्यारेन्ट्सलाई यार यो जिपिए भन्ने कुरा नि एकदम धेरै चाहिन्छ कि, जिपिएले नै मेरो प्यारेन्ट्स खुसी हुन्छ र फाइनली म खुसी हुन्छु जस्तै। अनि उसले एकदम प्रेसर र टेन्सनमा परेर के हुन्छ भन्दाखेरि जिपिएको पछाडि आफ्नो आफन्तहरू साथीभाइहरूले होइन, स्कुलमा साथीहरूसँग नबोल्ने, केही सिकाउन पनि नसिकाउने, पुरा एक्लो भइदिन्छ कि म मात्रै टप हुने भन्ने। ऊ के हुन्छ भन्दाखेरि शिक्षाको पछाडि सिक्नको क्रममा होइन अगाडि मात्रै अरूलाई पछाल्दै अगाडि कसरी हुन्छ भन्दाखेरि ऊ अगाडि दौड्न थाल्छ कि doesn't care, he doesn't care anyone भनेको जीवनमा अरूलाई पनि केयर गर्नुपर्छ, अरूलाई पनि केही हेल्प गर्नुपर्छ, सिकाउनुपर्छ भन्ने कुरा उसलाई थाहै हुँदैन कि। यो कुरा कसले गर्छ भन्दाखेरि प्यारेन्ट्सको प्रेसरले हुन्छ नि त विद्यार्थीमा। अनि फाइनली ऊ के गर्छ भन्दाखेरि पोजिसनको पछाडि आफ्नो बारेमा मात्रै सोच्ने क्या, he doesn't care anyone's, अरू प्यारेन्ट्सलाई, आफन्तलाई, सानो भाइ दाजुभाइ what ever care गर्न खोज्दैन क्या, आफू मात्रै अगाडि बढ्ने, आफ्नो सोसाइटीमा के भइरहेको छ त्यो जान्नै खोज्दैन होइन, गएर हेल्प गर्नुपर्छ भन्ने, केही कुरामा सहभागी लिनुपर्छ भन्ने ऊ चाहनै त्यो कुरामा ऊ के हुन्छ भन्दाखेरि ऊ पुरै अलमल हुन्छ कि गर्नै खोज्दैन नि। उसले प्यारेन्ट्सले सिकाइरहेको हुन्छ नि त्यो तिमी अगाडि बढ, तिमीलाई यो ल्याउनुपर्छ, आफ्नो मात्रै सोच होइन, अरूको नसोच भनेर ट्रेन गर्ने भनेको कसले हो त? प्यारेन्ट्सले हो नि त होइन र? टिचरले पक्कै होइन। टिचरको स्कुलमा कति हुन्छ भन्दाखेरि 5-6 घन्टा विद्यार्थी हुने हो नि त, 16-17 घन्टा 18 घन्टा भनेको प्यारेन्ट्सले केयर गर्ने हो नि त। प्यारेन्ट्सले के सिकाउनु पर्छ, कसरी आफ्नो छोराछोरीले पनि केयर गर्नुपर्छ, कसरी अगाडि बढाउनुपर्छ, प्रोत्साहन कसरी गर्न सक्छ भन्ने त्यो प्यारेन्ट्सको पनि केही रोल हुन्छ नि त होइन। शिक्षकले मात्रै गरेर पुरा हुनसक्छ त? It doesn't, it is impossible. र शिक्षकले मात्रै होइन, शिक्षकले पनि राम्रो बाटो देखाउने हो नि त, उसले गर्ने हो नि त, नगरेकै होइन होइन। तर शिक्षकभन्दा पनि प्यारेन्ट्सको पनि एकदम ठुलो भूमिका हुन्छ होइन र। सो यसको बावजुद पनि हामीले आफ्नो छोराछोरी बाबु नानीहरूलाई यदि स्कुलबाट आइसकेपछि यो सानो सानो कुरा सोध्यो भने, बाबु आज तिमी कसै कुनै साथीलाई मद्दत गर्यो, कुनै साथीहरूसँग आफूले लगेको खाजा सेयर गरेर खायो त, कसको फेसमा तिमीले स्माइल ल्यायो त, यो सानो सानो हामीले खुस कुराहरू सोध्यो भने के गर्छ भन्दाखेरि उनीहरूलाई साइकोलोजीले के प्रभाव पर्छ भन्दाखेरि ए मेरो प्यारेन्ट्सले त मलाई त्यो मार्क्सको बारेमा खासै सोध्दैन, कसलाई मद्दत गर्यो त्यो कुरा पनि मेरो लाइफमा इम्पोर्टेन्ट छ भन्ने कुरा हामीले सिकायो भने के हुन्छ भन्दाखेरि साइकोलोजिकली उसले त्यही राम्रो कुराहरू पनि सिक्दै जान्छ होइन। बिहेभियरको कुराहरू, राम्रो मोरालिटीको कुराहरू सिकायो भने के हुन्छ, नम्र स्वभावको कुराहरू सिकायो भने उसले पनि त्यही सोच्ने हो नि त। अनि फाइनली के हुन्छ भन्दाखेरि होइन हेर्सी त्यो बच्चा के हुन्छ भन्दाखेरि जब यङ हुन्छ, यङ भइसकेपछि आफ्नो समाजको बारेमा पढाइ स्कुल जान्छ नै, त्यही कुरा पढाइ पनि गर्छ होइन, प्रेसर ह्यान्डल गर्ने सबै कुराहरू सिक्छ नै होइन, बाँकी भएको सबै कुरा स्कुलबाट सिक्छ नै। तर त्यस बावजुद पनि के हुन्छ भन्दाखेरि सँगैसँगै के गर्छ भन्दाखेरि आफ्नो सोसाइटीको बारेमा, आफ्नो देशको बारेमा, आफ्नो आफन्त परिवारको बारेमा पनि उसले के गर्छ भन्दाखेरि एउटा राम्रो केही राम्रो काम गरेर होइन, सो केही सोचेर केही गरेर के हुन्छ भन्दाखेरि ऊ केही न केही आफ्नो लाइफमा राम्रै नै प्रगति गरेर केही न केही हासिल गर्छ नै क्या। सो यसरी हामीले बच्चाहरूलाई केही न केही सानो कुराहरू सिकाउँदै गयो भने के हुन्छ भन्दाखेरि उनीहरूले जीवनमा एउटा राम्रो व्यक्तित्व आफूलाई चिनाउन सक्छ क्या, आफू राम्रो एउटा असल र ज्ञानी मान्छे बन्न सक्छ नि त होइन। So if such type of activities will continue, so हाम्रो बिस्तारै बिस्तारै फ्यामिली चेन्ज हुन्छ, परिवर्तन हुन्छ, समाज चेन्ज हुन्छ र फाइनली के हुन्छ भन्दाखेरि हाम्रो देश पनि चेन्ज हुनसक्छ नि त, परिवर्तन हुनसक्छ पक्कै। सो बच्चालाई के सिकाउनुहोस् भन्दाखेरि तल्लो माथिल्लो भाग जोसुकै जात होस् होइन, बच्चाहरूले भेदभाव गर्न नसिकाउनुहोस्। छोराछोरी आफ्नो छोराछोरी स्कुल पढ्न गइरहेछ भने तल्लो जात भनेर होइन, ठुलो जात भनेर, अमिर गरिब भनेर भेदभाव गर्न त्यस्तो कुराहरूलाई कहिले पनि नसिकाउनुहोस्। किनभने what you teach, तपाईँहरूले जे सिकाउनुहुन्छ त्यही सिक्ने हो क्या।
मार्क्सको पछाडि मात्रै दौड्नुपर्छ, जिफो जिपी नै चाहिन्छ भन्ने पनि प्रेसर नदिनुहोस् क्या। Just let them to do. उनीहरूलाई जे कुरामा खुसी मिल्छ, ड्रइङ गर्नमा हो कि डान्सिङमा हुन्छ कि सिङ्गिङमा हुन्छ, जे कुरामा उनीहरूलाई एकदम खुसी मिलिरहेको छ, त्यो कुराहरूमा सपोर्ट गर्नुहोस् क्या। अनि फाइनली उसले लाइफमा प्रगति गर्ने हो नि त, होइन? सो फाइनली म एउटा सुझाव के गर्न चाहन्छु भन्दाखेरि, please love your children, care them and support in their own study and goals। भनेको उनीहरूको आफ्नो जेमा प्रतिभा छ, उनीहरूलाई माया पनि गर्नुहोस्, केयर पनि गर्नुहोस् र राम्रो कुरामा सपोर्ट पनि गर्नुहोस् भन्दै।